सबसे पहिला त म अनिल रत्न तुलाधर, Lions Club Kathmandu Blood Circle charter president. म के भन्न चाहन्छु भने सबसे पहिला यस कार्यक्रमका सञ्चालिका बहिनी धन्यवाद र आज आउनुभएका प्रमुख अतिथि, आज यस कार्यक्रमका सभापति हाम्रो आरबी ठकुरी सर, त्यसपछि हाम्रा पूर्व सहरी विकास मन्त्री हाम्रो रामवीर सर, त्यसपछि ब्लड डोनर एसोसिएसन काठमाडौँ केन्द्रका अध्यक्ष सानबाबु सर र ब्लड डोनर एसोसिएसन केन्द्रका सदस्य शङ्कर सर र काठमाडौँ ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्लाका हाम्रा जनक कुमार खड्का र हाम्रो जीवन दाई। आज सबै पाल्नुभएका साथसाथै आज यहाँ जुन अभियन्ता, सोसियल वर्कर अभियन्ता सबै छ नि, मलाई खुसी लाग्यो। मानिस हुल हुनु पर्दैन, मानिस दुईजनाले काम गर्न सकिन्छ। हुलमुल मात्र मान्छे भएर काम गर्ने, तर हुलमुल नभए तापनि तिनजना भए मान्छेले काम गर्न सकिन्छ। म के भन्न चाहन्छु भने सबसे पहिला म अनिल रत्न तुलाधर लायन्स क्लब ब्लड सर्कल हुनुभन्दा अगाडि म ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्लाको सचिव थिएँ। मैले दुई टर्म चलाएँ काठमाडौँ लायन्स क्लब हुनुभन्दा पहिला। दुई पटक मैले काठमाडौँ जिल्ला चलाएँ। त्यस बेला हाम्रो लकडाउनको बेला हामीले यस्तो एउटा काम गरेँ कि सानबाबु सरको अनुमति पाएर मैले हाम्रो door to door blood donation program चलाएँ। त्यो प्रोग्राम चलाउँदाखेरि सानबाबु सरले भन्नुभएको थियो, "अनिल, अब चलाउँ प्रोग्राम" भनेर भन्दाखेरि हामीले काठमाडौँ, पाटन, भक्तपुर, किर्तिपुरमा लकडाउनको बेलामा, लकडाउन भएको थियो 10 गते, 14 गतेदेखि हामीले लकडाउनको door to door blood campaign चलायौँ। त्यो क्याम्पेन चलाउनु हुने सबै हाम्रा रक्त अभियन्ताहरूलाई म एकदम हार्दिक नमन गर्न चाहन्छु। त्यसमध्ये काठमाडौँ, पाटन, भक्तपुर, किर्तिपुर र किर्तिपुर ज्ञानबाबु महर्जन, हाम्रा काठमाडौँका हाम्रो केशव महर्जन र हाम्रा साधुराम महर्जन, रुकेश रञ्जित, सबै साथीहरूलाई म एकदम हार्दिक नमन गर्छु। त्यसपछि मैले जब काठमाडौँ ब्लड सर्कल जन्माएपछि मैले ब्लड सर्कलमा पनि यस्ता यस्ता धुरन्धर धुरन्धर रक्त अभियन्ता जन्माएँ। मेरो प्रपर्टी भनेको नि अनिल रत्न तुलाधरको प्रपर्टी अनिल रत्न तुलाधर होइन, अब हामीले रक्त अभियन्ता चलाउनु पर्छ र ब्लड मोटिभेटर प्रोग्राम चलाउनु पर्छ भनेर मैले 20-25 जना साथीहरूलाई जन्माइदिएँ। त्यस कारणले हाम्रो अहिले लायन्स क्लब ब्लड सर्कलले निरन्तरका साथ अहिले डेङ्गुको मारामारीको बेलामा हामीले क्याम्प चलाइरहेका छौँ। अस्ति मात्र हामीले दुईवटा क्याम्प चलायौँ। त्यो हाम्रो भद्रगोल जेलमा दुईवटा क्याम्प चलायौँ। भद्रगोल जेलमा दुईवटा क्याम्प चलाएर हामीले 600 पिन कलेक्सन गरेर हामीले कान्तिपुर ब्लड ब्याङ्कलाई रगत दिएको अवस्था छ। त्यस कारणले मैले भन्नु खोजेको के भने, हजुरलाई भन्नु खोजेको भने हामी रक्त अभियन्ताहरूले रगतमा काम गरौँ न, अरू अन्यथा एक आपसमा ब्याकबाइट गर्ने काम छोडिदिउँ। त्यसपछि आज जुन हामी बस्यौँ, बडा दसैँ शुभकामना, छठ पर्व, न्हूदँया भिन्तुनामा पाल्नुभएका सबै साथीहरूलाई म लगायत मेरा साथी र मैले अब अहिले भन्नुपर्दाखेरि सबै साथी दाजुभाइ दिदीबहिनीहरूलाई यो अब आउने सुखमय होस्, मङ्गलमय होस्, कामना होस् भन्ने म सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।